हाम्रो समितिको तर्फबाट आज जुन छलफल हामीले गरेका छौँ त्यसको आधारमा चाहिँ यो बैठकको कार्यविधि तय गर्ने, हाम्रा कामका क्षेत्रहरूलाई प्राथमिकीकरण गर्ने र राज्यका सबै अङ्गहरूमा यो राज्यको नीति निर्देशक सिद्धान्त बमोजिम, नीति बमोजिम र दायित्व बमोजिम काम भएका छन् कि छैनन् भन्ने कुराको अनुगमन गर्ने र जहाँनिर त्यस अनुरूप काम नभएको पाइन्छ त्यो ठाउँमा चाहिँ त्यस अनुरूप काम गर्नको लागि निर्देशन गर्ने, त्यस हिसाबले हामीले काम गर्नेछौँ भन्ने कुरा आजको बैठकको निष्कर्ष रहेको छ र त्यसलाई एउटा क्यालेण्डर बनाएर त्यसको कार्यविधि मार्फत र त्यो प्राथमिकता आधारमा कार्यक्षेत्र निर्धारण गरेर काम गर्ने कुराको समझदारी आज हामीले गरेका छौँ। आगामी बैठकमा समग्र चाहिँ कार्ययोजना बनाएर त्यसको क्यालेण्डर बनाएर त्यसअनुसारको काम प्रारम्भ गर्ने गरी सचिवालयको तर्फबाट अरू थप तयारी हुनेछ र यो समिति को जुन एउटा यसको चाहिँ जुन व्यापक कार्यक्षेत्र छ, बहुआयामिक यसको पक्षहरू छन् र यो सबै क्षेत्रमा चाहिँ हामी केन्द्रित भएर एउटा परिणाममुखी निष्कर्ष निस्कने गरी, रिजल्ट निस्कने गरी हामीले काम गर्नेछौँ। मुख्य रूपमा फेरि पनि यो संविधानको कार्यान्वयन चाहिँ संविधानले अभिव्यक्त गरेको चाहिँ देश र जनताको हितको पक्षमा संविधान प्रदत्त जनताका अधिकारहरू जुन संविधान बमोजिम चाहिँ कार्यान्वयन हुनुपर्ने हो, त्यो कार्यान्वयन गर्ने कुरा नै, कार्यान्वयन गर्नको लागि निर्देशित गर्ने कुरा नै हाम्रो हुने भएकोले हाम्रो कामको केन्द्र त त्यही नै हुन्छ।